गफ गर्ने, take it easy. Okay
Take long deep breath.
Okay, भनेपछि अस्ट्रेलियाबाट यहाँ कति समयको लागि थियो?
हजुर दाइ, म कपाल अफ मन्थ भयो दिदी, फेब्रुअरी फेब मिडमा आएको थिएँ। अनि घुम्न आएँ भन्नाले हामी चाहिँ बाहिर गेमलाई हिँड्छौँ, तर योपालि चाहिँ म घुम्नलाई मात्रै आएको थिएँ। ठ्याक्क कुमार गुरु अहिले त्यो पनि कुरा भइहाल्छ, लाइक उहाँ is the one who helping to us every वानलाई। अनि भेटेँ, वहीँको बसेँ, he's so helpful guy. अनि उहाँले चाहिँ आएको छ यत्रो अपर्च्युनिटी गेम छ यो समर होइन यो स्प्रिङ, यो वेदरमा चाहिँ ड्युरिङ फेब्रुअरीदेखि अहिले यो जुनसम्म चाहिँ धेरै गेम हुँदो रहेछ कि, जस्ट गो हेड अपर्च्युनिटी ग्र्याब गर भन्नुभयो।
हजुर, अनि स्प्रिङ।
अनि त्यसो खेल्न लागेँ, उहाँकोमा ट्रेनिङ पनि गरेँ, उहाँले ट्रेनिङ गरायो आफूले सिकेको, उहाँले ट्रेनिङ गराउने मलाई। त्यसको राम्रै भयो, अहिलेसम्म तिनवटा खेलेँ मैले यहाँ आएर पनि, तिनटैमा गोल्ड मेडल हानेँ। अनि सो अहिले राम्रै भइरहेको छ मेरो यहाँ।
नाइस। नेपाल र युएसमा अथवा अस्ट्रेलिया युएसमा के डिफ्रेन्सहरू छ? रुल्सहरू केही डिफ्रेन्ट रहेछ?
फार छ दाइ, लाइक नेपालमा चाहिँ भने सिधै खेल्ने भनेपछि head contact, like they don't care कि if you on the mat होइन, त्यो तपाईँलाई यहाँ जस्तो सेफ्टी फर्स्ट भन्छ नि, मुखमा नहान यताउता हुँदैन।
धेरै।
टाइकोन्डो भनेको हामीलाई चाहिँ त्यो हात खुट्टाले खेल्ने गेम भने जस्तै टाउकोमा हान्ने, बडीमा हान्ने त्यही हो। तर यहाँ लाइक मैले कतिवटा प्यारेन्ट्स हेरेँ, हजुर आउनुहुन्छ होला नि छोरा, म आउँदिनँ किनभने म सक्दिनँ हेर्न, कतिजना रोइरहने नि देख्छु मैले, त्यो डिफ्रेन्स देखेँ मैले यहाँ चाहिँ।
म पनि हो एउटा सानोमा कुटाइ खान्छ भनेर मलाई पठाउँदै पठाउनु भएन क्या। कति धेरै मेरो गाउँ वरिपरि सबैजना खेल्नुहुन्थ्यो, मैले कहिले मौकै पाएन क्या कुटाइ खान्छ भनेर। Alright, ladies and gentlemen, gold medalist all the way from Nepal होइन, टेक्वान्डोमा gold medalist, international gold medalist होइन त। Thank you so much, it's my pleasure to have you here. Okay, welcome back Binta.
Thank you, फेरि पनि आउन पाइयो
Thank you. आउनु पायो गफ गर्न छ नि।
गफ गर्न।
Okay, Babu, can you please introduce yourself?
Okay, namaste, मेरो नाम Prajwal Rai हो। As you know, I do Taekwondo from United Everest Taekwondo, and yeah.
How long you been playing?
Since 2014, when I was 4 years old, I started as a little child, and then after that, like the building it like got moved, and then like I had break quit. We came to Pennsylvania 2020, and then that's where my journey officially started, I feel like.
Nice. Yeah, we'll talk more about it. Okay, like I said, thank you so much once again, Binta.
हजुर, thank you.
अनि के छ आज अब हुँदै अब हुन लागेको अब इन्टरनेसनल के नेसनल च्याम्पियनसिपको कुराहरू गरौँ होइन, अनि ओलम्पिकको यही के हुँदैछ अहिले तेक्वान्डोमा हाम्रो ठाउँमा अथवा नेसनली इन्टरनेसनली होइन, यही विषयमा अलिअलि गफ गरौँ।
हजुर, हस् हस्।
Okay, thank you once again. अनि के छ यो च्याम्पियनसिप चाहिँ के हो, यो नेसनल च्याम्पियनसिप 2024 यो के हो, कसले पार्टिसिपेट गर्दैछ, एज ग्रुप के छ, कस्तो छ प्लिज?
हजुर, यो चाहिँ एभ्री स्टेटमा आफ्नो आफ्नो स्टेट लेभल, आफ्नो स्टेटले गर्छ। अनि स्टेटमा चाहिँ फर्स्ट सेकेन्ड भयो भने होइन, they can go to national. यहाँ चाहिँ एजको डिफ्रेन्स हुँदैन। अनि 6 एन्ड इयर्स हुन्छ नि, जो चाहिँ येलो बेल्ट एन्ड एबभ सुरु हुन्छ, त्यो एजको चाहिँ म्याटर हुँदैन। यसमा चाहिँ अब मेरो स्कुलबाटै भए पनि होइन, एउटा 6 वर्षको बच्चा पनि अब त्यो अहिले आउँछ होइन। त्यो एजको चाहिँ लिमिट छैन, बेल्ट चाहिँ येलो बेल्ट एबभ हुनुपर्छ।
कम्पिटिसनमा भाग लिनको लागि यो चाहिँ कस्तो कम्पिटिसन हो?
हजुर
जस्तै यहाँ चाहिँ धेरैवटा क्लबहरू छ अलरेडी ह्यारिसबर्ग एरियामै होइन, एभरेस्ट भयो, ग्लोबल, त्यस्तो धेरैवटा नाम गरेकोहरू पनि छन्।
हजुर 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 हजुर
यसमा चाहिँ अब एभरेस्टले आफ्नै नानीहरू रेडी गर्ने हो कि सबैजना क्लब मिलेर अब सबैतिरबाट राम्रो क्वालिफाइड नानीहरू चाहिँ लाने हो, कस्तो हुन्छ?
हजुर। यो चाहिँ आफ्नो आफ्नो स्कुलको आफ्नो आफ्नो दर्ता रेजिस्ट्रेसन युएसए टाइक्वान्डोमा हुनुपर्छ। अनि मिलेर त्यस्तो चाहिँ हुँदैन। जस्तै अब एकअर्कामा सपोर्ट कसरी ट्रेनिङ गर्ने भन्ने त्यो छुट्टै हुन्छ, तर आफ्नो स्कुलको बच्चा आफ्नै स्कुलबाट लानुपर्ने हुन्छ।
हो भनेपछि इन्टरनल कम्पिटिसन हुन्छ आफ्नै स्कुलभित्र।
हजुर, भित्र हुँदैन। जस्तै अब यहाँनिर धेरै स्कुल छ भन्नुभयो नि, अब पेन्सिल्भेनिया स्टेटमा कहाँ हुँदैछ, कति धेरै चाहिँ टेक्वान्डो होला, त्यो सबैको त्यहाँ लगेको हुन्छ, सबै आफ्नो आफ्नो स्कुल एभ्री।
ओके, एभ्री स्कुलले चाहिँ आफ्नो इन्डिभिजुअल पार्टिसिपेट गर्छन्।
हजुर हजुर
मैले भन्न खोजेको जस्तै अब उहाँ जानको लागि पनि त अब कम्पिटिसनमा जानको लागि रेडी हुनको लागि चाहिँ अब कसलाई लाने भन्दाखेरि चाहिँ त्यो पहिले इन्टरनेसनल हो, इन्टरनल कम्पिटिसन हुन्छ, जस्तै एभरेस्टले आफ्नै भित्र मात्रै गर्ने।
हजुर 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 हजुर। यो चाहिँ गुड क्वेसन। कस्तो भन्दाखेरि अब मेरो चाहिँ पहिलो वर्ष भयो स्कुलमा होइन, मेरो त मैले त यो नेसनलमा लान्छु भनेर त 10 मनमा एक मनमा नै सोचेको थिइनँ। अनि मेरो त अब मैले इनर स्कुलै गराएको छुइनँ, अब मेरो त स्कुलकै आफ्नै भर्खरै त बिल्डअप भइरहेछ। तर वान विक कति थियो होला रेजिस्ट्रेसन क्लोज हुनु भन्दाखेरि मैले यसो सोचेँ बिगिनिङमै why not, किनभने मलाई त थाहा छ नि त एज अ रेफ्री कति वर्षदेखि जानु पाउँछ, कति कसले चाहिँ पार्टिसिपेट गर्नुपर्छ। मैले चाहिँ इन्करेज उनीहरूले गयो भने पनि पार्टिसिपेट गऱ्यो भने सेलेक्ट भए पनि नभए पनि why not I'm gonna try हुन्छ नि भनेर चाहिँ एट the एन्डमा कसैलाई पनि थाहा थिएन क्या सिज गोइङ भन्ने हिसाब पनि मैले झुट बोलेको जस्तो पनि भयो हुन्छ, तर रेजिस्ट्रेसनै क्लोज भइसकेको थियो क्या मैले गर्दा न गर्दा। अनि एक दुईजनालाई मैले प्यारेन्ट्सहरूलाई के भन्दै भने धेरै बिग कम्पिटेटिभ हुन्छ मेरो, अब हामी त एज अ न्यू स्कुल भयो, let's try होइन, उनीहरूले समथिङ केही सिकेर आउँछन् भन्दाखेरि मैले व्यक्तिगत को को बच्चाहरू राम्रो राम्रो छ अनि लोकल टुर्नामेन्टमा फर्स्ट सेकेन्ड भइरहेको बच्चाहरू आफूले याद गरिरहेको हुन्छ क्लासमा, यसलाई चाहिँ लैजाउँ भन्ने फर्स्ट त हो मेरो होइन।
एज ए इन्स्ट्रक्टर देखेको हुन्छ आफूले।
हजुर हजुर। अनि मैले प्यारेन्ट्सहरूलाई कुरा गर्दाखेरि अनि तपाईँले हामीलाई जहिले सजेस्ट गरिरहनु भएको छ ट्राई गरौँ भनेर त्यसरी नै गएको। अनि नेक्स्ट इयरको चाहिँ अब त्यस्तै हुन्छ। अब अहिले हजुरले भन्नुभयो भने कसरी छानेर लाने भित्र, किनभने अब छुट्याउनु त कुनै हालतमा पनि मिल्दैन, किनभने सबै बच्चाहरू मेरो बच्चा हो, मैले अब ल्याइरहेको छु नि त बच्चा, मलाई छुट्याउनु भन्दाखेरि पनि अब नेक्स्ट इयर चाहिँ म के गर्छु भनेर अलरेडी मैले माइन्ड मेकअप गरिसकेको छु त्यसको लागि चाहिँ।
मिल्दैन मिल्दैन। यो नेसनल भनेको चाहिँ कुन लेभलको खेल हो त अहिले तेक्वान्डोमा भाग लिँदै गर्दाखेरि चाहिँ कुन लेभलको खेल खेल्दैछ नि त नेसनल भन्नाले?
हजुर, अब नेसनल भनेको त यहाँको सबैभन्दा ठुलो गेमै नेसनल हो।
National, okay.
हजुर, यो चाहिँ अब फेब्रुअरीदेखि कन्टिन्यू एभ्री स्टेटमा सुरु हुन्छ, अनि त्यहाँदेखि त्यो सबै स्टेटमा सकिसकेपछि चाहिँ अनि रिजनल दुईवटा रिजनलमा हुन्छ, अनि त्यस पछाडि नेसनलमा हुन्छ। यो चाहिँ धेरै नै कम्पिटेटिभै हुन्छ। कस्तो हुन्छ भने दाइ, अब अघि हजुरले सोध्नुभयो भने कतिजना चाहिँ पार्टिसिपेट हुन्छ, 50वटा स्टेट, अनि 50वटा स्टेटको कति चाहिँ धेरै स्कुल होला टेक्वान्डो, कति धेरै स्कुल होला हाम्रै पेन्सिल्भेनियामा त अब कति धेरै छ नि त, हाम्रै मात्रै नभएर नेपालीको मात्रै त होइन नि त यो। अनि यति धेरै यति धेरै एथलिट्स हुन्छ, उनीहरूलाई कम्पिट गरेर अब विन गर्नुपर्ने हुन्छ। बट अल्सो ब्याक हटेको छैन अब होइन, जस्ट let's go हुन्छ नि, they will learn भन्ने हिसाबले छ।
हटेको छ, होइन? छैन छैन, सिकिरहेको छ एक्सपिरियन्स सँगसँगै अब आफूले पनि नयाँ कुरो पनि त सिकिरहेको छ नि त, होइन?
हजुर हजुर हजुर,
ओके, ए भनेपछि त टफ छ अहिले, च्यालेन्जिङ छ धेरै
धेरै एकदमै छ।
है।
हजुर
कतिको गाह्रो छ नानीहरूलाई बुझाउनको लागि, पेरेन्ट्सहरूलाई बुझाउनको लागि? अब सबैजनाको नानीहरू सबैजनाले पार्टिसिपेट गर्नुहुन्छ होइन?
हजुर,
मतलब एउटा क्लासमा अहिले कतिजना जति नानी बच्चाहरू हुनुहुन्छ?
अहिले टोटल त अहिले मेरो 65-70 एउटा छ।
65। अब सबैजना अब त्यसमा भनेको कम्पिट गर्ने 4-5 जना मात्रै त हुन्छ होइन?
हजुर हजुर
भनेपछि अब त्यो सबैजनामा कसैको मनदुख छैन अहिलेसम्म?
हजुर, कसैको मन दुख्छ छैन। मैले चाहिँ कस्तो गरेको थिएँ भने मेरो स्कुलमा मैले अघि हजुरलाई भने नि यो चाहिँ जान्छ है भन्दाखेरि त्यो भन्नुभन्दा हजुर त्यो सक्षम हुँदा हुँदा फेरि मैले प्यारेन्ट्सहरूलाई चाहिँ के भने भन्दाखेरि येलो बेल्टदेखि माथिको बच्चा अब प्यारेन्ट्सहरूलाई म जहिले पनि इन फ्रन्ट अफ सबैलाई बोलाएर भन्छु, के भन्यो भने यस्तो यस्तो हुँदैछ, हजुरहरूले चाहिँ हजुरहरू इन्ट्रेस्ट छ म लाने भने चाहिँ रिच आउट टु मी, मलाई भन्नुहोस्, अनि हामी त्यही अनुसारले चाहिँ ग्रुप बनाएर क्लास दिने भनेर त्यसरी नै लगेको।
जो सक्षम छ, सक्न गर्न सक्छ।
सबै एभ्री प्यारेन्ट्सलाई थाहा छ। अनि उनीहरूलाई मैले उहाँहरूलाई भने होइन, भन्दाखेरि चाहिँ धेरैले चाहिँ अब कतिजनाले चाहिँ नेक्स्ट टाइम छ नि त अपर्च्युनिटी छ भन्दै भन्नुभयो। अनि जो जो हुन्छ नि त हामी ट्राई गर्छौँ भनेर त्यसरी।
त्यसरी है।
हजुर,
ओके, मास्टर सागर के भन्नुपर्छ? मास्टर मास्टर सागर भन्नु पऱ्यो नि त होइन?
सागर भाइ भन्दा
मास्टर भन्छ भने त मलाई सिकाउनु पऱ्यो।
मास्टर।
मास्टर सागर। अब यही गेमको सिलसिलामा युएस आउनुभयो तपाईँ? मतलब
गेम भन्दा नि just it was my dream कि म युएस, मेरो सानोदेखिबाट एउटा थियो, म भित्र राख्छु होइन, जबसम्म हुँदैन तर थियो कि म युएस जसरी आउँछु, not immediately but definitely भनेर होइन। सो गेम खेल्दै गयो, म दाइ दिदीहरूको पनि पासपोर्ट हेर्दाखेरि युएस भिजा ओ लाग्थ्यो। अनि त्यसपछि म अस्ट्रेलिया गएँ, अनि पढ्ने क्रम जारी भयो। अनि त्यसपछि अलिकति धेरै नै रस छ नि त लाइफ, स्टडी लाइफ, अनि पढ्ने यताउता। त्यसपछि र अब मेरो कलेजको इक्जाम सक्यो, त्यसपछि छुट्टी भयो। अनि छुट्टीमा चाहिँ let's try एकचोटि युएस जाउँ न, घुमेर आउँ, कस्तो छ, मलाई रहर पनि छ भने त्यही क्रममा सर्टेन पिरियडमा मैले ट्राई गरेँ, ठ्याक्क भयो। अनि म यहाँ आइहालेँ। अहिले गेमलाई भनेर चाहिँ खासै होइन, जस्ट म यहाँ घुम्नै भनेर आएँ अनि अपर्च्युनिटी पायो, त्यही हो।
यसलाई अलिकति नजिक राखिदिनु तपाईँकोतिर अलिकति।
ओके, सो त्यही हो दाइ, अब गेमलाई भनेर पुरै आएको चाहिँ होइन, ठ्याक्क आएँ, आएको क्रम पारेर अब यहाँ भने नि कुमार, ठ्याक्क कुमार गुरुलाई भेटेँ।
ओके ओके। आउँदाखेरि त्यस्तै जुर्यो।
यहाँ आउने रिजन अब बस्छु भनेर पहिलादेखि युएस आयो भने चाहिँ मेन चाहिँ कुमार गुरु भनेर कुमार कार्की गुरु हुनुहुन्छ उहाँ, हाम्रो एभरेस्ट टेक्वान्डो एकाडेमी, अब एभरेस्ट वर्ल्ड क्लास छ उहाँको। अनि उहाँले आऊ मकै बस भनेर भन्नुभयो। ठ्याक्क बस्ने क्रममा उहाँले चाहिँ आएको छस्, यत्रो अपर्च्युनिटी छ गेमहरूको, गर, म छँदैछु तिमीलाई हेल्प गर्ने ठाउँमा भन्नुभयो। त्यसपछिबाट अब उहाँले ट्रेनिङ गराउनु भयो। अनि लास्ट क्लासहरू उहाँको सिनियर अब यो च्याम्पियनसिप खेल्नेहरू छन् धेरै, सेकेन्ड लास्ट क्लासहरू अलि हेर तिमीलाई पनि हेल्प हुन्छ भने जस्ट उनीहरूसँगै कम्बिनेसन ट्रेनिङ गर्ने। अनि गुरुले ट्रेनिङ गराउनु भयो, जस गुरुले अपर्च्युनिटी दिनुभयो, इभेन्ट्सहरूमा नि गयो, खेल्यो, राम्रै भयो, सबैमा जित्यो। अहिलेसम्म तिनवटा खेलेँ, तिनटैमा गोल्ड मेडल हानेको छु। हजुर, युएसमा अस्ति फ्याबमा खेलेँ भने एउटा
युएसमा।
5।
फ्याबमा, त्यस अस्ति भर्खर म डलास टेक्सस गएको थिएँ। टेक्ससको चाहिँ मेरो अलिकति टप नै भयो, किनभने स्केड्युल कस्तो हुन्छ नि बेसिकली हाम्रो वर्ल्ड क्लास लेभल, यहाँ चाहिँ वर्ल्ड क्लास भन्छ, मलाई चाहिँ गेम टेक्वान्डो इन्टरनेसनल गेम भन्ने थाहा हुन्छ। अनि हाम्रो कस्तो आज वेइङ हुन्छ भने वेइङ गर्नुपर्छ, अनि भोलि गेम हुन्छ क्या। अनि म अस्ति सुरु गेम चाहिँ म 80मा खेलेँ, अनि मलाई चाहिँ भारी भयो कि झन् म यति हाइपमा खेल्ने मान्छे होइन, म वेट घटाउँछु भने त्यसपछि 6 किलो घटाइदिएँ मैले, अलमोस्ट कप 1 week 10 days or 1 विकमा घटाएँ, 6 किलो घटाएँ।
कति दिनभित्रमा? oh my goodness.
अनि ओके फाइन भने नि स्केड्युल आयो कि जस्ट 3 or 4 डेको स्केड्युल आयो कि गेमको कि हामीले अब 27मै वेइङ, 27मै गेम गर्ने भने thank God कि टिकट मैले अलिकति चाँडै काटेको थिएँ बिहानको। अनि फोन गरेर अर्गनाइजरलाई, अर्गनाइजर ओके म ट्राई गर्न सक्छु तिम्रो गेम अलिकति सार्नलाई भन्यो, के भने ओके भनेर। अनि त्यसपछि गुरुले नै मलाई एयरपोर्टसम्म छोड्नुभयो। अनि रस के त्यो दिन फेरि एयरपोर्टमा के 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 रुल्सहरू रहेछ त्यहाँ अड्केँ। अनि त्यो लगेजको के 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 रहेछ कि यहाँ लगेजमा भयो। अनि एयरपोर्टमा त्यो म डलास टेक्ससमा दाइ एयरपोर्टमा झर्ने बित्तिकै म गेम भेन्यू पुगेँ। गेम भेन्यू पुगेर वेइङ गरेर इभन त मैले केही खाएको छैन कि त्यो सपमा त्यो मार्केटमा के थियो भने चाहिँ तपाईँको बिफ थियो, म चाहिँ बिफ खान्न कि। अनि अब पानी पनि थिएन कि, पानी थिएन। अनि कोचले अब कोच उहाँले गुरुले भनिदिनु भयो त्यो त हाम्रै गुरु कोच हुनुहुन्छ, अनि तिमी के खान्छौ भने गुरु अहिले मलाई पानी चाहिएको छ, मलाई केही चाहिएको छैन, बट त्यहाँ पाएन। अनि त्यही हाम्रो पावर एडहरू हुन्छ नि, पावर एड खाएँ, अन the spot game खेल्न गएँ, लाइक म्याटमा गइदिएँ वेइङ गरेर।
कतिको च्यालेन्जिङ थियो?
च्यालेन्जिङ it was दाइ, because he from Mexico होइन, अनि he is like bulk जान के, बल्क जान थियो। अनि पावर चाहिँ थियो, मलाई चाहिँ थियो कि ठिक छ पावर छ, अब सुरुमा चेक गरौँ। अनि मलाई चाहिँ कस्तो हुन्छ बिफोर the game मेरो अपोनेन्ट एकचोटि हेर्न पाएपछि मलाई I'm not saying कि म जित्छु नै भने उसलाई, तर कस्तो हुन्छ ए ओके यसको यो कुरा चल्छ, किनभने राम्रो मान्छेले जहिले पनि आफ्नो के राम्रो छ त्यही युज गर्छ कि। अनि यसो हेरेँ अनि ओके यसले यो कुरा युज गर्छ भने त्यसपछि फाइनलमा पऱ्यो। अनि फर्स्ट गेम चाहिँ अलिकति अझै बुझ्न पाएन कि, अनि त्यसले सबै किक हान्थ्यो कि, अनि अलि मलाई गाह्रो पऱ्यो त्यो सुरुमा चाहिँ स्टेमिना, किनभने खाएको थिएन केही पनि।
त्यही त त्यही त त्यही त।
बट फर्स्ट राउन्ड चाहिँ गयो, अनि मैले थाहा पाएँ त्यसपछि ओके यो गर्नु छ भनेर मलाई। सेकेन्ड राउन्ड चाहिँ मैले ग्यापिङमै हानेँ। फर्स्ट राउन्डमा जम्मा म 4 स्कोरको लिडले जित्दै थिएँ, सेकेन्ड राउन्डमा तर उसले जम्मा 2 स्कोर लायो, मैले 16 लाएँ के। भनेपछि मैले उसलाई 14 ग्यापले होइन, 14 ग्यापले जस्ट सक्यो गेम। अनि उसलाई चाहिँ जितेँ। अनि he told me like bro you are so powerful, but I thought he is power then. उसले यस्तो भन्दा खुसी लाग्यो। अनि उसले मलाई अपर्च्युनिटी पनि दियो कि ऊ ह्याप्पी विथ, अनि ठ्याक्कै इमिडिएटली उसले मलाई इन्स्टाग्राममा फलो गर्छु ल भन्यो, मेरो इन्स्टा स्टक गरेछ उसले। अनि मेरो अब ट्रेनिङहरूको म हालिरहेको छु। अनि ओ खतरा रहेछ भन्नु उसलाई अलिकति भने प्लिज मसँग ट्रेनिङ गर एक दिन आएर होइन म अहिले यहीँ छु या मलाई अपर्च्युनिटी they भन्यो। म त रिटर्न ब्याक भोलि नै छ, अब त्यो भन्नै मिल्दैन।
है, नयाँ साथी भन्छ, जहाँ गयो नयाँ साथी भन्छ भन्छ है।
त्यस्तै भयो दाइ, भन्छ दाइ। त्यही
कति भयो तेक्वान्डोमै आफू आफू लागेको अब अहिलेसम्म खेलेको?
दाइ, it's been like 14, 6, 15 year भयो।
14-15 इयर्स है।
बिचमा अलिकति अब्सटिकलहरू आयो होइन, अब स्टडीले वाइज गरेर हेल्थ वाइज गरेर लामो छ दाइ मेरो पनि टेक्वान्डो जर्नी।
अहिले चाहिँ पार्टिसिपेट गर्दा नेपाली तेक्वान्डो अब मार्सल आर्ट भएर हो कि अस्ट्रेलियाबाट कि अमेरिका?
म टेक्वान्डो दाइ, म चाहिँ टेक्वान्डो जबसम्म खेल्ने कि त म कार्ड सिटिजन हुनु पऱ्यो त्यो कन्ट्रीको, नभएदेखि म नेपाल भनेरै खेल्छु।
नेपाल भनेर खेल्ने हो नि त।
हजुर दाइ, म चाहिँ नेपाल भने म चाहिँ देशभक्ति।
ओके, नेपाललाई रिप्रेजेन्ट गर्ने, जहाँ गयो पनि नेपाललाई रिप्रेजेन्ट गर्ने, त्यही हो नि त गर्ने नै।
म जहाँ गए नि चाहिँ अब म अब बाहिरको कार्ड भयो भने त अब त्यो मिलेन, तर म जबसम्म खेल्छु म नेपाललाई भने खेल्छु जबसम्म, त्यही भएर बसेको छु दाइ।
ओके, Nice nice.
अझै धेरै गफ गर्नुपर्छ फेरि होइन। ठिक छ होइन। अब यो ओलम्पिकमा चाहिँ अर्को ओलम्पिक पनि छ होइन, के भनेको छ मैले लेखेको थिएँ ओलम्पिक स्पेरिङ समर, यो चाहिँ के हो? यो चाहिँ के हुन्छ यसमा चाहिँ?
ओलम्पिक स्पेरिङ भन्नुभयो।
अँ
ओलम्पिक स्पेरिङ र अब यहाँको लोकल चाहिँ डिफ्रेन्स हुन्छ होइन।
अँ
जस्तै बच्चाहरूलाई हेड कन्ट्याक्ट हुँदैन, युएसएटी रुल्स र एएयु भन्छ होइन। एएयु भनेमा चाहिँ सबै अब टेक्वान्डो कराटे मात्रै नभएर सबै स्पोर्ट्स हुन्छ। अनि युएसए टेक्वान्डोमा चाहिँ सेफ्टी फर्स्ट भनेर अनि बच्चाहरूलाई हेड कन्ट्याक्ट हुँदैन, अनि 12 वर्ष उँभोदेखि लाइट कन्ट्याक्ट भन्ने हुन्छ, त्यो पनि जुनियर बेल्टलाई हुँदैन। तर ओलम्पिकमा चाहिँ अब वर्ल्ड क्लास अघि भाइले भन्नुभयो जस्तै वर्ल्ड क्लासमा चाहिँ हेड कन्ट्याक्ट चाहिँ गर्नैपर्छ। हजुर। सो ओलम्पिकमा अब जाँदाखेरि त त्यसरी नै रिप्रेजेन्टेटिभ गर्नु पऱ्यो नि त, त्यसरी नै खेल्नुपर्ने हुन्छ। अब यहाँ युएसएटी रुल्सलाई फलो गरेर हुँदैन यो, अनि उता गइसकेपछि हेड कन्ट्याक्ट हुन्छ, फलो गर्नुपर्छ।
ओके, ओलम्पिककै रुल फलो गर्नु पर्यो।
अनि ट्रेन पनि हामीले टु वेले नै गर्नुपर्छ। जस्तै अब मैले बाबुलाई सानोमा दुइटै वेले सिकाएको थिएँ कि, अनि यहाँ चाहिँ तल मात्रै हान्नुपर्ने हुन्छ। बट ओलम्पिक स्टाइल चाहिँ भने चाहिँ अब हेड कन्ट्याक्ट हुन्छ। अनि हेड कन्ट्याक्ट भएपछि यहाँ चाहिँ युएसए रुलमा चाहिँ बच्चाहरूलाई हुँदैन कि, सेफ्टी फर्स्ट हुन्छ।
ओके,
अन्तदेखि हजुर
हाम्रो नानीहरूले ओलम्पिक, अब ठुलै कुरा गरौँ न होइन, गरेपछि हाम्रो नानीहरूले ओलम्पिक खेल्न रेडी छन् होला र कहिलेसम्म खेल्न सक्छन् होला?
हजुर
एज अ इन्स्ट्रक्टर देखेको अहिले देखेको छ, सक्छन् होला हाम्रो नानीहरूले, पुग्छन् होला, ओलम्पिक खेल्छन् होला जस्तो लाग्छ?
हजुर हजुर हजुर। यसो दाइ कस्तो भन्दाखेरि मैले यहाँ आएर टेक्वान्डो खोल्छु भनेर सोचेको थिएँ होला होइन।
थिएन थिएन थिएन।
सो त्यही मैले चाहिँ यहाँ चाहिँ यति धेरै अपर्च्युनिटी छ दाइ होइन, हामीले वहाँनिर बरु पाएन होला, हाम्रो जति धेरै हार्डवर्क भए पनि हामीले त पाएनौँ नि त। तर हाम्रो बच्चाहरू यहाँ छन्, यति राम्रो राम्रो बच्चाहरू छ होइन फ्युचरमा। अनि हामीले मात्रै भयो भनेर हुँदैन, हामी त निकाल्न सक्छौँ होइन। अनि उनीहरूले गर्छन् पनि, अहिलेसम्म राम्रै बच्चाहरू आइरहेछन्, राम्रै छ।
मैले जस्तै एउटा खेलाडी हो नि त मम होइन, त्यो त्यही खुन सरेको छ नि त कतिजनाहरूको नानीहरूमा होइन।
हजुर हजुर हजुर
अनि त्यो भएर अब उनीहरूले अब जस्तै अब एज तिमीहरूले देखेको सपना चाहिँ उनीहरूले पुरा गर्दैछ नि त, त्यस्तो लाग्छ?
हजुर एकदम दाइ गरिरहेछन्, जो हामीले दिइरहेछौँ होइन। इभन अब मैले नै भनौँ न, बच्चाको त अब बिचरा उसको त अलरेडी बिहाइन्ड भइसक्यो दाइ होइन, ऊ त बिहाइन्ड भइसक्यो। जस्तै मेरै स्कुलको बच्चाहरू छ नि, उनीहरूसँग पनि मैले देखिसकेको छु कि मेरो मात्रै नभएर अरू स्कुलको हुन्छ नि, गरिरहेको छन्, गरिरहेछन्, गर्छ पनि। हजुर, त्यस्तै अनुसारले अब हामीले यसरी होइन इन्स्ट्रक्टरहरू अब ओलम्पियनहरू बाहिरबाट आयो भने धेरै सपोर्ट हेल्पफुल चाहिँ हुन्छ, हेल्प हुन्छ।
गर्छन् पनि है।
किनभने उहाँहरूलाई फेरि डिफ्रेन्ट ट्रेनिङ हुन्छ नि त, त्यही अनुसारले यता हुन्छ।
है। मैले बाबुले तेक्वान्डो चाहिँ अलमोस्ट क्विट गरेको अरे भनेको सुनेको थिएँ, हो? ट्रु हो? मैले त्यस्तो राइट सुनेको रहेछु। यसलाई अलिक माइक नजिक बनाइदिने। ओके, अँ भन्नु भन्नु बोल्दा हुन्छ।
इङ्ग्लिसमा बोल्दा हुन्छ।
के what makes you think that way?
So nowadays I think I don't like want to quit, but like it was like back when I started, the laziness when it first like when you start, you feel lazy because you know how when I started, it wasn't like my, how to say, like my profession.
You didn't want to do it.
Yeah.
Uh-huh, uh-huh, uh-huh.
So like my mom had to drag me in.
Uh-huh.
She kept telling me to persevere, keep going. So I just kept going for her, even though at times I said, I'm gonna quit, I'm gonna quit.
Uh-huh.
But I kept going for her because one day I feel like I was gonna become black belt and like represent for her.
Mm-hmm.
And so I just kept going, and now I don't have that thought of quitting. So like whenever I get the time, I'll always like help her.
Nice, nice. Yo black belt हुनलाई कति टाइम लाग्छ?
Really, I think it would depend for which taekwondo you go to, but for like here, like it took me three years starting from 2020.
3 years
So
हो। त्यति बिचमा, do you understand Nepali?
yes.
Okay. त्यो बिचमा कतिवटा कम्पिटिसन जस्तो भाग लियो होला? I mean participate भयो कम्पिटिसनमा? Many?
Yeah, many. I think like I don't know. I don't keep count.
But you participate in many, many tournament. Nice. Okay, let's talk to your mom. अनि अब अहिले के अरे, अब हाम्रो समाजमा सामाजिक भएको छ कि यो सबै तेक्वान्डोहरू, स्पोर्ट्सहरू, डान्स, सिङ्गिङ सबै एकदम सबैजना बिजी हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
तेक्वान्डोले कतिको इम्प्याक्ट पारेको छ हाम्रो कम्युनिटीमा, कस्तो लाग्छ बिन्तालाई अहिलेसम्मको एक्सपिरियन्समा?
हजुर, यसले चाहिँ धेरै इम्प्याक्ट गरेको छ दाइ।
हो।
कसरी भन्दाखेरि धेरै छ नि त अहिले त हाम्रो होइन, एभ्रिवेयर डान्समा डान्स भयो, अब एभ्री स्पोर्ट्सहरू अहिले आइरहेको छ। अन्त त्यहाँदेखि नजाने बच्चाहरूले पनि अब देखिरहेको हुन्छ, अनि प्यारेन्ट्सहरूले वेयर they are going भन्ने पनि भइरहेछ होइन। त्यसले चाहिँ अनि इन्गेज भइरहेछ अहिले हाम्रो कमिङ होइन, यो भावी पिँढी भन्छ नि त होइन नेपालीमा, हाम्रो कमिङ जेनेरेसनलाई चाहिँ एकदमै यसले प्रभाव परिरहेछ। जस्तै अब अस्ति अब होइन, अस्ति अर्को स्कुलको जानुभएको थियो, कराटेबाट जानुभएको थियो होइन। अनि यहाँ मात्रै नभएर मेकानिजबर्ग, सिपिनिसबर्ग एभ्रिवेयर छ नि त दाइ। त्यही भएर मार्सल आर्ट्सले धेरै प्रभाव परेको छ हाम्रो कम्युनिटीमा धेरै। हजुर
के अरे प्यारेन्ट्सहरूलाई बुझाउन कतिको सजिलो छ अहिले पहिलेको भन्दा?
हजुर, पहिले त धेरै गाह्रो होइन, अहिले चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ धेरै अहिले यो धेरै नै फैलिएको छ दाइ होइन। What is हजुर
बुझ्न थाल्नु भएको छ। इम्पोर्टेन्स यसको, अब बाहिर नानीहरूलाई बाहिर निकाल्न कतिको जरुरी छ भन्ने कुरो बुझ्न थाल्नुभयो।
हजुर निकाल्नु, हजुर हजुर। सुरुमा चाहिँ स्टिल पनि कति प्यारेन्ट्सलाई चाहिँ थाहा छैन, कति धेरै प्यारेन्ट्सलाई थाहा छैन। अनि के भन्नुहुन्छ भने धेरै जस्तो चाहिँ आइप्याड बेसी हेर्छ, अनि यो सुनेको थिएँ अनि ल्याएको थिएँ, एक घन्टा भए पनि आइप्याडबाट उयो हुन्छ हजुर, अनि त्यस्तोहरू भनिरहेको पाइन्छ।
टाढा हुन्छ भन्ने भयो
तर अहिले चाहिँ टेक्वान्डोले के दिँदैछ त कम्युनिटीमा भनेर त्यो पनि आइरहेको छ, गुटहरू आइरहेछ।
आइरहेछ होइन।
हजुर।
त्यही त मास्टर सागर, अब के अरे नेपालले त जस्तै मार्सल आर्टमा त पहिले निकैवटा कम्पिटिसनहरूमा ओलम्पिकमा भाग लिइसकेको छ होइन। अरू अरू स्पोर्ट्समा त्यति नभए पनि मार्सल आर्टमा त सायदै एभ्री टाइम जस्तो कम्पिट गरिरहेका हुन्छन्। कस्तो छ त अहिले? अब अहिले तपाईँले त देख्नुभयो युएसमा पनि अस्ट्रेलियामा पनि देखिरहनु भएको छ। नेपाल र अब कम्पेयर गर्दाखेरि नेपाल कहाँ छ, कतिको दुःख गर्दैछ नेपालले मार्सल आर्टमा?
दाइ एथलेट वाइज हेर्दाखेरि एथलेटहरूले त दिन्छ दाइ, आफ्नो एकदम बेस्ट दिइरहेको छ। इभन दो मै एथलेट छु होइन, मैले आफ्नो बेस्ट नै दिइरहेको छु। अब यो कुरा चाहिँ अब अलिकति पोलिटिकल पनि हुन जान्छ कि, किनभने अब सरकारबाट त्यो पुस हामीलाई फाइनेन्सियल सपोर्ट अलिक भएको छैन नि त, नभए त राम्रो छ।
भएको छैन।
अब लाइक मैले अब अस्ति कता सुन्न होइन, म एक्ज्याक्टली मलाई याद छैन, एउटा सानो मिटिङ थियो मेरो नि, म अब भर्खर 2017मा नेसनल टिम पढ्दाखेरि त्यो बेला हामीले लाइक 300 समथिङ भत्ता पाउँथ्यो अरे क्या। मैले पनि पाएको छु तर त्यति याद छैन मलाई। तर अस्ति आएर सुने अहिले पनि 300 कि 400 दिइरहेको छ अरे क्या भत्ता, लाइक नर्मली खानलाई भनेपछि अहिले पनि त्यो बेला पनि 300, अहिले पनि 300, I'm not sure है, मैले अस्ति सुनेँ अनि 300 भन्यौँ। अनि मलाई चाहिँ लाग्यो अझै नि त्यही बेलामै रहेछौँ क्या, केटा प्लेयरहरू त त्यही बेलाको लाइक फेसिलिटी पाइरहेको रहेछ भन्ने जस्तो लाग्यो क्या।
कतिवटा कुराहरू चेन्ज भइसक्यो, तर अब प्लेयर्सहरूले पाउने चाहिँ त्यही सेम एमाउन्ट होइन त?
सेम एमाउन्ट छ हाम्रो तेक्वान्दोमा चाहिँ अलिकति अब अरूभन्दा स्ट्रङ पनि छ भन्छ एसोसिएसन हाम्रो, अनि रिजल्ट पनि राम्रो छ क्या, त्यही भएर हामीलाई चाहिँ अलिकति हेर्छ।
गोर्खेको हुन्छ नि त होइन त?
हजुर, अनि हाम्रो अलिकति जुन बिगेस्ट पर्सनालिटीहरू हुन्छ, जुन पहिलाको एथलेटहरू अहिले जुन अहिले राम्रो राम्रो उहाँहरू अलिक स्ट्रङ हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ टेक्वान्दोलाई पुस भइरहेछ। तर मलाई चाहिँ जहाँसम्म बुझेँ हाम्रो चाहिँ त्यही होइन, जस्तो तपाईँ हामी जस्तै जो हाम्रो एउटा ठाउँमा हुन्छ उहाँले गर्दाखेरि पुस भइरहेछ हाम्रो एसोसिएसन सरकार भन्दा नि।
ए कसै सरकारले भन्दा पनि कसैको इन्डिभिजुअल एफर्टले चाहिँ भइरहेको छ होइन त?
सब क्रिकेटमा यो जिते बापत यो जिते बापत यो भनेछ नि। मैले चाहिँ अब मैले पनि जितेँ अस्ति, अब लाइक 2018मा हामी खेल्न जाँदा एसियन गेम, हजुरलाई थाहा 18 एसियन गेम खेल्न जानुभन्दा अगाडि हामीले पनि त्यो पोहान युनिभर्सिटी भनेको युनिभर्सिटी प्लेयरहरूले मात्रै खेल्ने त्यो वर्ल्ड च्याम्पियनसिप हो कि, हामीले पनि खेलेँ, ग्रुप मैले इन्डिभिजुअल पनि थर्ड हाने हो होइन, ग्रुपमा हामीले फर्स्ट हाने हो। तर एट the and last हामीले 10 है कति मात्रै पायो, त्यति हो पब्लिसिटी भन्ने त्यस्तो केही भएन कि।
है सबै स्पोर्ट्सलाई चाहिँ उत्तिकै मान्यता दिनुपर्ने हो। जस्तै अब फुटबल जितेर जान्छ नेपालले होइन, अब एयरपोर्टदेखि नै ठुलो स्वागत हुन्छ क्रिकेटको अहिले, अब राम्रो कुरा हो त्यो, त्यही हुनुपर्छ होइन, त्यस्तै बानी सबैलाई गर्नुपर्छ।
हुनु
अब तेक्वान्डोहरू पनि त त्यही हो नि त होइन, इन्टरनेसनल खेलेर हुन्छ, नेसनल आफ्नो देशलाई रिप्रेजेन्ट गरेर गएको हुन्छ भनेपछि सबैलाई उत्तिकै सम्मान गरेको राम्रो होइन त, भएको चाहिँ राम्रो हुन्थ्यो।
एक्ज्याक्टली दाइ, म चाहिँ त्यति पोलिटिक बाई चाहिँ म नि गएको छैन, तर अब यसरी म टाढा छु नि त अहिले नेपालबाट, अनि म फ्रेममा हेर्दैछु कि लाइक अब चाहिँ म टिममा हेर्दैछु कि त्यो चिज, अनि फिल भएर चाहिँ यहाँ चाहिँ यो भएर हेर्नेछ।
पहिला चाहिँ म क्रेजी थिएँ, मलाई चाहिँ मतलब लाग्थेन पैसा सैसा।
पहिले चाहिँ आफूले खेल्नु, आफूलाई कसरी बेटर बनाउनु मात्रै थियो।
पैसा पछाडि कहिले इभन त अहिले पनि मलाई ट्रफी मनपर्छ। मैले अस्ति दिदीलाई पनि भनेको थिएँ, दिदी मलाई चाहिँ पैसा चाहिँ त्यति पछि लागेन, गेममा चाहिँ मलाई ट्रफी भने चाहिँ त्यति त्यो हुन्थ्यो कि। अनि गेम खेलिराखेँ, मतलब लागेन, आफ्नो बिस्तारै बिस्तारै स्टेप पार हुन्थ्यो। तर अहिले म टिभीमा हेर्छु कि, अनि यो देशको खेलकुद के हुँदैछ, वाट्स रङ भन्ने भइरहेको छ कि।
मास्टरले ओलम्पिक जाने मौका पाउनुभयो?
मैले क्वालिफाइड लडेँ हो नेपालमै, त्यो चाहिँ म सिलेक्टेड भएन होइन। म सिक अलिक सिक पनि अब त्यो champion strength come loser complains जस्तो हुन्छ एउटा कुरा हुन्छ, तर टु बी भने सिक नै थिएँ। अनि it is really tough के दाइ, हाम्रो नेपालीले चाहिँ धेरै ट्राई गरेछ त it's really tough. हामीले चाहिँ अब वाइल्डका एन्ट्रीमा चाहिँ गएछौँ हामीहरू, पहिला हाम्रो गुरुहरू सिलेक्ट नै भएर जानुभएको, तर अब अहिले फेरि आफ्टर लङ टाइम हाम्रो पारा टेक्वान्डोमा पर्लेसा भन्ने हाम्रो बहिनी हुन्छ, उसको एकदमै स्ट्रगल छ, हामीले देखेको सँगै गरेर ऊ चाहिँ अहिले क्वालिफाई भएर अब हाम्रो प्यारिसमा हुन लागेको छ पारा ओलम्पिक, ऊ जाँदैछ त्यसमा। ट्राई गरेर अभियसली सबैको ड्रिम हो दाइ,
इन्टरनल कम्पिटिसन टफ छ
रियली टफ छ।
है।
मैले अहिले यहाँ हेरेकोमा छ अमेरिका यत्तिकै अगाडि छैन, तर मैले जतिसम्म भेटेँ हाम्रो प्लेयरहरू धेरै राम्रो छ।
तेक्वान्डोहरू जस्तोमा अब यो खेलहरूमा त मेरो काकाको छोरा भतिज भनेर लानु पाइएन नि त। यहाँ त अब जो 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 सक्छ त्यसलाई लाने हो नि त होइन?
अलि नेपोटिजम पनि कतै कतै छ दाइ, छ दाइ, छ,
कता छ नि छ। त्यसरी जानेले त कुटै खाँदैन नि।
खाएको पनि छ, खाएको पनि छ, खाएको पनि छ,
जस्तै होइन, त्यसरी फेभरेटिजममा जाँदाखेरि त अब बा आफ्नो मान्छे पठाउँदा बा खतरा छैन, खतरालाई चाहिँ
राइट।
खाएको पनि छ,
पठाउने हो नि त त्यस्तोमा।
हजुर।
खाएको छ दाइ। त्यो राम्रो पनि छन्, तर त्योभन्दा राम्रो पनि छन् कि जस्ट राम्रो छन्।
त्यही त, त्यही त।
अब त्यही हो दाइ, अब हेर्ने खेर पनि त्यस्तै लाग्यो मलाई पनि, अब के भन्ने
ए हो नि, हो नि, हो नि।
त्यो दाइ। ओलम्पिक चाहिँ सबैको ड्रिम हो भन्नुपर्दा मेरो पनि ड्रिम इभन त अझै पनि छ, अब it's really hard होइन अब चाहिँ, तर ओलम्पिक मेरो ड्रिम थियो अनि त्यो एउटा चाहिँ भएन। जस्ट टेक्वान्डोमा सुनेको गेमहरू चाहिँ एक्सेप्ट the SAFF game म डिस्क्वालिफाई भयो, त्यसमा नभए मैले पनि अलमोस्ट टेक्वान्डो सुने गेमहरू सबै खेलेको छु नेपालबाट। अब वर्ल्ड च्याम्पियनसिप
तपाईँहरू पनि इन्टरनेसनल ट्राभल गरेर खेल्ने प्लेयरहरू हो नि त होइन?
हजुर दाइ,
अनि तर पनि गाह्रो हुन्छ नि अझै ओलम्पिकमा
हजुर।
it's really tough, really tough.
select हुनको लागि चाहिँ।
कस्तो हुन्छ भने नेपालकै कम्पिटिसन हार्ड छ होइन, then after हाम्रो एसियन च्याम्पियनसिप भन्नु हुने बेलामा ओलम्पिक क्वालिफायर पनि लडाउँछ कि, त्यो जित्नु पऱ्यो कि। अनि त्यसमा चाहिँ फेरि हाम्रो वर्ल्डको सबभन्दा फेमस टिम भनेको अहिले हाम्रो कोरिया हो कि, किनभने कोरियाबाट टेक्वान्डो आयो, अनि एसियामा कोरिया नै पर्छ, कोरियाले छेउमै आउन दिँदैन, त्यही छ।
दिँदैन नि। फुटबलहरूमा पनि त्यही भएको हो नि त होइन? मतलब सकरहरूमा त्यस्तै भएको क्या, एसियाबाट एउटा एउटा कोटामा पर्छ अरे होइन?
हजुर। एउटा कोटा पर्छ।
अनि अब जापान कोरियाहरू त्यहाँ सानो खतरा छैनन्, उनीहरूले लगिहाल्छ।
हजुर।
भनेपछि धेरै धेरै टफ छ कम्पिटिसन।
छ टफ छ दाइ।
अनि अब नेपाल इन्डियाहरूले चाहिँ वर्ल्ड कपहरूमा छिर्नको लागि फुटबलमा पनि, यो चाहिँ आउट अफ टपिक भयो तर पनि के अब भिन्ता कतिको के अरे कम्पिटिसनहरू खेलाइरहेछ गरिरहेछ होइन?
हजुर। हजुर।
निकैवटा भयो इन्टरनल पनि, अब आफ्नै एभरेस्टको पनि इन्टरनल हुन्छ।
हजुर।
As a instructor owner financially चाहिँ कतिको च्यालेन्ज छ?
फाइनेन्सियल त दाइ
च्यालेन्ज है,
स्टिल त्यहीँ छु म। जुन लास्ट इयर चाहिँ होइन दाइ एकदमै गाह्रो हुन्छ।
गाह्रो हुन्छ नि।
हजुर, एकदमै धेरै धेरै।
जस्तै यो त अहिले अब जस्तै एभरेस्टले त पिजन फेदर जस्तो एकदम यो सोसल सर्भिस मात्रै त होइन नि त।
हजुर।
अब के अरे बिन्ताले पनि आफ्नो समय छुट्याएको छ होइन, सबै समय नानीहरूलाई भनेर दिएको छ।
हजुर।
भनेपछि बिन्ता सेटिस्फाई छ त त्यो एभरेस्ट तेक्वान्डोदेखि?
दाइ म एकदम खुसी छु। मैले सुरुमा पनि हजुरसँग लास्ट इयर होइन भनेको थिएँ, म जे मैले जानेछु त्यो गर्ने हो होइन। पैसा भन्दाखेरि पनि फर्स्ट चाहिँ हाम्रो कम्युनिटीलाई होइन कसरी चाहिँ इम्प्याक्ट पार्ने, अनि पछाडि त भइहाल्छ नि भन्ने स्टिल पनि त्यही छ, राम्रो भइ पनि रहेछ होइन।
एक्ज्याक्टली।
तर फाइनेन्सियल चाहिँ एकदमै गाह्रै हुन्छ दाइ। जस्तै अब मलाई मात्रै as a instructor, as a coach होइन मात्रले नभएर प्यारेन्ट्सलाई पनि गाह्रो हुन्छ नि त दाइ। प्यारेन्ट्सबाटै आएर त इन्स्ट्रक्टर स्कुलमा आउने हो होइन।
हो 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 हो।
हजुर, एकदमै। अब हजुरले गेम सम्बन्धी, च्याम्पियनसिप सम्बन्धी सोध्नु भएको भने चाहिँ त्यो फेरि फाल्टै टपिक हुन्छ फेरि होइन, त्यो इन्क्लुडिङ त्यसलाई भन्नुपर्ने हो कि
त्यसलाई पनि भन्नु, सबैलाई भन्नु, सबै मुस्टामा भन्नुपर्ने हो।
त्यो फाइनेन्स।
फाइनेन्सियल अब गेममा जानु पऱ्यो, ट्राभल गर्नु पऱ्यो वरिपरि होइन, त्यो पनि फाल्टु खर्च छ।
हजुर। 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 हजुर।
अनि प्यारेन्ट्सलाई पनि त बर्डन फिल होला, किनभने अलरेडी मन्थली पैसा तिरिरहेछ, अब अरू एक्सेसरिजहरूको पनि अब खर्च भइरहेछ।
हजुर। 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 हजुर।
अनि अब कम्पिटिसनमा जान पनि आफ्नै खर्चले लानको लागि त टफ हुन्छ नि प्यारेन्ट्सहरूलाई पनि।
हजुर। हजुर।
त्यो फिल गर्नुभएको छ उहाँहरूले पनि?
हजुर।
फेल होइन, कतिले त लानै सक्नुहुन्न दाइ। कस्तो हुन्छ भन्दाखेरि अब every kind of every weekend championship हुन्छ।
ओके ओके अह अह
अन्तदेखि आफूलाई चाहिँ फेरि सबैमा लानु भन्दाखेरि पनि कसरी यता फेरि प्यारेन्ट्सले तिर्नु पनि पर्ने हुन्छ, मन्थली फी हुन्छ, अब एभ्री 3 मन्थ बेल्ट टेस्ट हुन्छ होइन। अन्तदेखि लानु त मन लाग्छ दाइ होइन, लगिसकेपछि अब त्यो खर्च फेरि कति धेरै हुन्छ कि अब जानु आउनु होइन। साधारण बिहान गएर आउनेमा त अब इन्ट्री फीहरूदेखि लिएर होइन, अनि एकदमै प्यारेन्ट्सलाई गाह्रो हुन्छ।
लोकल गेममा इन्ट्री फीहरू कतिको पे गर्नुपर्छ, कति जस्तो एमाउन्टको हिसाबमा
हजुर, लोकलमा चाहिँ जस्तै अहिले मैले म्याक्स 120सम्म $120 एक इन्डिभिजुअल।
एकजना इन्डिभिजुअलले गेम खेलेको?
हजुर हजुर, त्यो चाहिँ स्पेरिङ अनि पुम्से फर्म भन्छ होइन, अनि त्यो गरेर त्यति हुन्छ। डिपेन्ड अर्गनाइजरले कति राख्नु भएको छ। अब कसैमा अब 100मा पनि दुइटा खेल्न पाइन्छ भने कसैमा मोर देन that पनि हुन्छ, एकोर्डिङ टु कस्तो खालको च्याम्पियनसिप हो र उहाँहरूले कति चाहिँ फी राख्नु भएको छ।
त्यो टुर्नामेन्टको हिसाबले पनि, उनीहरूको आफ्नो रुल्सको हिसाबले पनि हुन्छ।
त्यही। हजुर, राइट, हजुर हजुर
अब भनेपछि त फाइनेन्सियली त सबैलाई टफ हुन्छ, च्यालेन्जै हुन्छ होइन।
हजुर हजुर
फाल्टुबाट पनि अब यहाँ त यताउता जाँदाखेरि सहयोग माग्ने चलन छ नि त होइन, त्यस्तो चलन छ एभरेस्ट टेक्वान्डोको?
हजुर
साथीभाइहरूलाई, नजिकको अर्गनाइजेसनहरूलाई अथवा हाम्रो बिजनेस ओनरहरूलाई अब
हजुर हजुर दाइ, मलाई चाहिँ कस्तो भन्दाखेरि मेरो आफ्नै पर्सनल एक्सपिरियन्स अनुसार होइन, म किन चाहिँ नेसनलमा बच्चाहरू लानु खोजेँ भन्दाखेरि मैले पनि त बाबुले एभ्री इयर उसले अहिलेसम्म उसले नेसनलमा त ऊ सेलेक्ट भएको हो नि त, तर ऊ अहिलेसम्म ऊ ब्ल्याक बेल्टमा यति अघि भाइले भन्नुभयो जस्तै यति धेरै टफ हुन्छ होइन, वर्ल्ड क्लासमा पर्छ नि त ब्ल्याक बेल्टदेखि उता चाहिँ। अब हाम्रो नेपालीले चाहिँ ब्ल्याक बेल्टसम्म खेलाउनै सक्यो भन्छौँ नि त होइन, तर ब्ल्याक बेल्टदेखि चाहिँ सुरु हुन्छ कि टेक्वान्डो।
सुरु हुन्छ।
हजुर,
ब्ल्याक बेल्टसम्म त आफूले बेसिक कुरै सिकिरहेको हुन्छ नि त।
बेसिक, हजुर हजुर। अनि त्यो हुँदाखेरि ब्ल्याक बेल्टदेखि चाहिँ टफ हुन्छ, अनि उसले कहिल्यै पनि जानु पाएन होइन, उसले नेसनल त खेलेकै छैन। अन्तदेखि अब यो वर्ष चाहिँ मैले के गरेँ भन्दाखेरि अब ट्राई गरेँ अनि सेलेक्ट भएँ। नयाँ नयाँ 9 जना छ मेरो स्कुलबाट, बट I don't know को को बच्चाहरू जानु, कतिले एफोर्ड गर्नु सक्नुहुन्छ भनेर मैले चाहिँ सुरुदेखि नै मैले अहिले फन्ड रेज गरिरहेको छु। मैले हाम्रो कम्युनिटीमा कहाँ कहाँ जाने भनेर मलाई चाहिँ थाहा पनि थिएन होइन, कतिजनाले यदि यहाँ जाऊ यस्तो गर भन्नुभयो, अनि त्यहाँदेखि त्यही अनुसारले मैले आफ्नै त्यो बनाएर
कतिको सपोर्ट मिल्दैछ?
मिलिरहेछ त। अब गएको छु धेरै ठाउँमा, मैले उयोहरू चाहिँ गरेको छु, ब्याक केही पनि आएको छैन, तर आइरहेछ, दिइरहनु भएको छ, अलिअलि दिइरहनु भएको छ।
मिल्दैछ? होइन, हाम्रो समाजले दिनुपर्छ भन्ने कुरो पनि जानेको छ होइन, लिने दिने दुइटै जानेको छ।
हजुर हजुर हजुर
कति ठाउँमा चाहिँ हामी नपुगेको पनि हुनसक्छ होइन, अब दिने जसले दिन्छ त्यहाँ नपुगेको पनि हुन सकिन्छ कति ठाउँमा होइन, त्यस्तो पनि छ।
हजुर हजुर दिन, हजुर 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 हजुर
सहयोग गर्नुहुन्छ होला।
हजुर।
हाम्रो अब बिसिएच पनि, अब बिन्ता पनि के बोर्ड मेम्बर होइन, म त्यहाँको धेरै कुरा गर्दिनँ, तर बिसिएचले पनि केही सहयोग गर्छ, गर्दैछ?
बिसिएसमा चाहिँ अहिले आफै भाइस चेयर भएर पनि हाम्रोमा अहिले बजेट छैन। अन्तदेखि बिसिएचले चाहिँ फ्युचरमा गर्नुहुन्छ होला भन्ने आश छ। हजुर, ठुलो संस्था छ।
होइन, ठुलो संस्था छ बा केही सहयोग गर्छ कि भनेर
हजुर
है। फेरि के छ भने अब सहयोग कुन हिसाबले गर्ने, एउटा संस्थाले प्राइभेट कम्पनीलाई कसरी सहयोग गर्ने भन्ने पनि त एउटा रुल्सहरू होला, रेगुलेसनहरू उनीहरूको पनि होला।
हजुर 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 हजुर। कतिले चाहिँ अब हाम्रो प्राइभेट उयो हो होइन, अनि त्यसमा चाहिँ गर्नुहुन्न रहेछ प्रायः, तर स्टुडेन्ट फन्ड भए स्टुडेन्टको लागि फन्ड त दिन सक्नु नि त, व्यक्तिगत स्टुडेन्टलाई भनेर पनि त दिन मिल्दो रहेछ, त्यो पनि बुझ्यो।
दिन सकिन्छ।
अब त्यो हुँदाखेरि चाहिँ कसैले कतिजनाले चाहिँ बिसिएचबाट आऊ पनि भन्नुभयो होइन। अन्तदेखि बिसिएच मैले वहाँनिर कुरा राख्दाखेरि त्यो पनि भइरहेछ होइन। अन्त मलाई चाहिँ त्यस्तै लाग्छ अब हाम्रो कम्युनिटीले।
संस्थागत हिसाबमा जाँदाखेरि चाहिँ त्यसो अलिकति सजिलो हुन्छ होला होइन?
हजुर
हो
हजुर हजुर, उहाँहरूलाई पनि सजिलो हुन्छ भन्दै भन्नुभएको छ।
हो
तर यति धेरै कुदिरहेको छु दाइ होइन, यति धेरै कुदेको छु, अहिले त म घरमा नै बसिरहेको छैन बा होइन। मैले सपोर्ट गर्नु अस्ति मैले सुरुमा हेर्दाखेरि फ्लाइट होइन, फ्लाइटदेखि लिएर होटलको मात्रै त्यो बेलामा, अहिले त होटल पनि सबै बुकड आउट भइसकेको छ, सोल्ड आउटै भइसकेको छ।
हो हो हो
अनि एकजना प्यारेन्ट्सले 2000 3000 त्यत्रो दिन बस्दाखेरि इम्पोसिबल हुँदो रहेछ प्यारेन्ट्सलाई लानु।
गाह्रो हुन्छ नि, गाह्रो हुन्छ नि, हो नि, छोड्नु पर्यो।
हजुर हजुर, काम छोड्नु पऱ्यो काइन्ड अफ 5-6 डेज। अन्तदेखि एटलिस्ट जे भए पनि सपोर्ट मैले होइन, फ्लाइट सबै गर्नु पाइयो भने त झनै राम्रो हुन्छ नि होइन दाइ? त्यो त।
बिन्ताको हिसाबमा आफैलाई के अरे जिम्मा लाएर छोडिदिन सक्ने चाहिँ त्यति भइहाल्नु भएको छैन नि, सानो नानीहरू सानै भएकोले गर्दाखेरि।
हजुर, त्यो कस्तो हुन्छ भने लान त मिल्छ, अब फेरि उहाँहरूले त एउटा उयो गरिदिनुपर्छ, तर टु सानो 6 वर्षको बच्चालाई त म आफैले पनि त रिस्क लिएँ, म त टेक केयर त गर्छु होइन त।
अह अह
अब यता च्याम्पियनसिप फेरि यस्तो ब्याक टु ब्याक, त्यो स्केड्युलै कस्तो छ कि अस्ति मैले हेरिसकेको छु। अनि त्यो बच्चालाई के गर्ने, अनि रिङमा छिर्नु मिल्दैन नि त एज अ कोच, कोचको पनि कोच मात्रै पाइन्छ हजुर।
आफ्नो ठाउँ हुन्छ। अह
अनि यहाँ चाहिँ फेरि युएसमा चाहिँ प्यारेन्ट्स नै लानै पर्छ भन्ने एउटा चाहिँ अब सेफ्टीको लागि पनि हजुर।
18 वर्षभन्दा मुनिसम्मको नानीहरूलाई।
तर अब यत्रो ठुलो छ होइन, हामी लगिदिनुहोस् न, हाम्रो एकदम इन्ट्रेस्ट छ बच्चा भनेर एकजना प्यारेन्ट्सले चाहिँ भनिसक्नु भएको छ होइन। अनि उसलाई चाहिँ लानु सक्छ, त्यो सानो बच्चालाई चाहिँ सकिँदैन।
कहाँ जानु पर्ने अरे यसपालि?
Dallas Texas हजुर।
Dallas Texas. कहिले जानुपर्ने?
हाम्रो च्याम्पियनसिप छ जुलाई 4मा, हाम्रो जानुपर्छ हामी अघिल्लो थर्डमा। अब वेइङ अघि भाइले भन्नुभयो नि, वेइङ अब अगाडिको दिनै जोख्नुपर्छ। अब उहाँ चाहिँ अस्ति ओपन इन्टरनेसनल भएर उयो हुन्छ, तर नेसनलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरले डिले भयो भने सक्यो कि। अब भाइ उहाँको चाहिँ अस्ति ओपन इन्टरनेसनल ओपन, तर यो युएसको नेसनल भएको कारणले हेरी चाहिँ रि हुँदैन।
युएसको रुलहरू फलो गर्नुपर्छ।
एकचोटि छुट्यो त छुट्यो हुन्छ। अब फ्लाइट ढिलो भयो, No it's gone,
छुट्टै छ, फेरि नेक्स्टचोटिलाई पक्रिनु पर्यो।
You disqualify.
disqualify हुन्छ, उसले खेल्नै पाउँदैन दाइ।
अँ
If you miss your weighing, then you disqualify.
सधैँभरिको लागि
Not
no I mean यो इयरको लागि, लाइक त्यो गेमको लागि
for त्यो टाइमको लागि चाहिँ, त्यो इयरको लागि चाहिँ नेक्स्ट इयर त कम्पिट गर्नु पायो होला।
yeah.
पाइन्छ।
ओके ओके, तर त्यो दिन त्यो कम्पिटिसनको लागि चाहिँ यदि मिस भयो भने मिस भयो भयो सिद्धियो।
हजुर हजुर भयो हजुर।
रुल्स त रुल्सै हो नि त होइन,
अनि हजुर खेल्न मिल्दैन फेरि
मिल्दैन। कतितिर ध्यान दिनु पऱ्यो नि।
कति। हजुर
अब त्यो छ। अब लिएर जाँदाखेरि अब नानीहरू लिएर गए पछाडि अब खानेकुराको बिरामी हुन्छ हुँदैन त्यो पनि ख्याल गर्नु पऱ्यो।
हजुर हजुर।
कतिजना टिम हुनुहुन्छ विनितासँग, जस्तै अब यसो एज अ गार्जियन जस्तो लिएर जानको लागि चाहिँ?
गार्जेनहरू त अब को को जानुहुन्छ, स्पेसल्ली मलाई यति बा मम्मी मात्रै जानुहुन्छ, बा ड्याडी मात्रै जानुहुन्छ, बा दुवैजना, त्यो चाहिँ मलाई एक्ज्याक्टली अनेस्टली थाहा छैन। तर बच्चाहरू चाहिँ 11जना with the coach, two coach गरेर 9जना एथलिट्स।
त्यो एभरेस्टबाट मात्रै?
हजुर
अरू अब के अरे थाहा त छ होला नि त, अरू अरू हाम्रो यहाँको अरू नेपालीहरू पनि त जाँदै हुनुहुन्छ होला नि त सँगै?
हजुर। यस्तो दाइ के अरे नेसनलमा अब स्टेटमा त लानु भएको छ उहाँहरूले होइन, तर अब नेसनलमा चाहिँ लानुहुन्छ हुन्न, त्यो त स्कुल अनुसार हुन्छ। मैले चाहिँ अब why not try भनेर मैले चाहिँ लागि परेको छु। एकजना भए पनि म चाहिँ लिएरै जान्छु होइन। अहिलेकोमा चाहिँ मेरो त्यति त सेलेक्ट हुनुभएको छ नि त, तर प्यारेन्ट्सले कति एफोर्ड गर्नुहुन्छ उहाँहरूले अहिलेसम्म मलाई भन्नुभएको छैन नि त। तर पनि मैले चाहिँ मेरोमा फन्ड रेज भयो भने म प्यारेन्ट्सलाई केही भन्न सक्छु होइन, यति चाहिँ स्कुलबाट हुन्छ, हाम्रो कम्युनिटीले गर्नु भएको छ।
ए हामी यति कभर गरिदिन्छौँ, तपाईँहरूले यति कभर गरिदिनु भयो भने सजिलो हुन्थ्यो भन्ने त हुन्छ।
हजुर हजुर हजुर। त्यही भएको कारणले अरू स्कुलले लानुहुन्छ हुन्न त्यो चाहिँ मलाई थाहा छैन। हामीले नलानु पनि पाइन्छ नि त, नलानु पनि पाइन्छ। त्यही भएर मैले चाहिँ अब यसपालि चाहिँ भयो, यसपालि चाहिँ आफ्नै।
नलानु पाइन्छ। अब होइन, बिन्ताको कुरा एकदम सही हो। घर गाउँमै मात्रै कम्पिटिसन गराएर, इन्टरनल कम्पिटिसन मात्रै गराएर ब्ल्याक बेल्ट बनाएर उनीहरूलाई छोडाउनु भन्दाखेरि अब let's try, अझै अझै धेरै एक्सपिरियन्स लिउँ, अझै धेरै च्यालेन्जहरू फेस गरौँ भन्ने हो नि त होइन।
हजुर हजुर
अब हामीले पनि के छ भने मलाई पनि जे के लाग्छ भने अब फुटबल भलिबल अलिकति समय छ, तर यो तेक्वान्डो करातेहरूमा भनेको चाहिँ हाम्रो नानीहरूलाई छिट्टो इन्टरनेसनल स्टेजमा अथवा नेसनल स्टेजहरूमा देख्न सकिन्छ जस्तो मलाई आफै पनि लाग्छ क्या उनीहरू नानीहरूलाई।
हजुर हजुर
किनभने अब एक त गोर्खेको खुन छ, दह्रो हुन्छन् होइन, अनि अब स्मार्ट छन्, पढेको छन् सबैजनाले, अनि राम्रो गर्छन् होला।
हजुर हजुर हजुर
यदि पुर्याउन सकियो भने, हामीले चाहिँ त्यो ठाउँमा पुर्याउन सकियो भने उनीहरूले चाहिँ आफैलाई एक्सप्लोर गर्छन् होला जस्तो लाग्छ।
पुग्न सक्यो भने हजुर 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 हजुर। कस्तो हुन्छ भने दाइ, सेमिनार हुन्छ, अब स्पेयर कुरियोगी भन्छ, स्पेयरिङ होइन, फर्मको सेमिनार हुन्छ, त्यहाँ राखिदिएको हुन्छ, फी यति धेरै हुन्छ। अनि म एज अ कोच मैले चाहिँ सबै प्यारेन्ट्सहरूलाई यस्तो यस्तो हुन्छ, यस्तो म चाहिँ जे छ त्यही भनिदिन्छु सबै होइन, कहाँ के हुँदैछ त्यो भनिदिन्छु। तर it's too expensive, धेरै महँगो हुन्छ होइन। अनि जानु पऱ्यो, अनि अझै हामीले त्यस्तो ठाउँमा लानु पायो भने ओलम्पिक त पुग्छ नि भन्छु म त। हजुर हजुर पुग्छ, किनभने ओलम्पियनहरूले ट्रेन दिनुहुन्छ नि त, त्यस्तो हुँदाखेरि चाहिँ फी पनि त्यस्तै हुन्छ अनि हुन्छ दाइ त्यहाँ त्यस्तोमा।
है पुग्छ पुग्छ। है बाबु सरी, मैले धेरै रुँगाएँ बाबुलाई।
हजुर
गेमहरूमा पार्टिसिपेट गर्दा, कम्पिटिसनहरू खेल्दाखेरि नर्भस हुन्छ, एङ्सियस हुन्छ, त्यस्तो फिल हुन्छ?
भएको छ कहिले पनि? यो माइक यसो बना। अँ अँ
I feel like, yeah, like very nervous. Like when you get in the ring, for me, it goes all the way when I see who's around me, who is supporting me. Like, but for now, I'm getting used to it more and more because I go out more now. It's more easier for me now to be more relaxed and play more easily rather than back when I was like really nervous and I had like no like confidence.
What do you like the most being a Taekwondo kid?
When like in school, like I like how I'm like I use my manners and like I don't know if it's like just me, but like people from my school that do like taekwondo, like maybe they don't like show their manners like a lot, and like my school like maybe like it's not too good, like they have too much like quarrels and stuff going on. I'm just in the back listening, just using my manners and yeah.
Nice. बाबालाई चाहिँ रिल्याक्स बिस्तारै जानु मन लाग्छ।
Mm-hmm.
Nice nice, that's how you go होइन? जहिले पनि त्यही हो, पेसेन्टली जसले जे जे भन्दैछ भन्दै गर्छ, आफ्नो आफूले के गर्ने आफूलाई मात्रै थाहा छ नि त होइन? त्यो क्वालिटी हुनुपर्छ खेलाडीमा मास्टर।
त्यो चाहिँ
कस्तो भन्नाले काम हुने
मतलब एकदम कम बस्ने, अब एकदम रिल्याक्स फिल गर्ने, अब जोसुकैले जेसुकै भन्नुहोस्, this is what I'm trying to do भन्ने खालको त्यो फिल गर्नुपर्छ।
एउटा त नेचर वाइज हेबिटले ट्रेनिङले बनाउँछ डिसिप्लिन होइन। अब किनभने हामीले सुन्नुपर्छ कि बोल्ने भन्दा नि मास्टरले के बोले हामी सुन्ने बस्ने, एक त त्यो हुन्छ। दोस्रो कुरा कतिपय कुरा त रिस हुन्छ, सधैँ काम बस्न सक्दैन। अनि त्यहाँ कस्तो कुरा आउँछ भने अब हामीले ए यसले सो गर्दैछ भन्ने कुरा नै आउँछ क्या। त्यो भएर पनि कतिपय कुरा हामीलाई चाहिँ नर्मल नेचुरल नै भइसक्छु काम हुने बाबुले भने जस्तो। कतिपय कुरा चाहिँ calm down, this is not the good place to show your anger भन्ने, किनभने फिडब्याक राम्रो आउँदैन, नराम्रो हुन्छ। सो हामी कामले नै जान्छौँ। त्यस्तो आफ्नो टेक्वान्दो आफूले खेलेको मार्सल आर्ट चाहिँ हामी मिसयुज चाहिँ गरेको छैन अहिलेसम्म।
के अरे अब रिसायो रिस उठ्यो भने त आफ्नो त्यो के भन्छ आफ्नो मेन्टालिटी बिग्रिगयो भने त होइन, गेममा कसरी बस्ने भन्ने फोकस बिग्रिन्छ होला नि त फेरि।
If you angry then they gonna bash you, you have to use your mind. जति रिसाउँछ त्यति पिटाइ खान्छ, किनभने गेम त रिसले होइन नि त।
दिमागले
मलाई चाहिँ त्यस्तो लाग्छ कि रिसाएर बरु दिमाग कस्तो, म पनि रिसाउँछु।
सही।
मलाई चाहिँ कसैले अब लाइक मलाई चाहिँ हत्तोपत्तो मुखमा चाहिँ भगवान् कृपाले अहिलेसम्म लागेको छैन होइन दाइ। म चाहिँ एकदम क्लेभर छु टाउको मामलामा चाहिँ। अनि अब अस्ति पनि दिदीहरूले च्याम्पियनसिप हुनु, he's so taller than me right बाबु, the guy ऊ भर्जिनियाको स्टेट च्याम्पियन हो अहिले, अब जान्छ, अब अहिलेसम्म हारेको छैन। अब आज नै म गएँ होइन नानीहरू ट्रेनिङ गराउन, उनीहरूले भन्यो कि दाइ हजुरलाई मैले त्यहाँ देखेको थिइनँ, कसरी चिन्यो भनेको त अब एउटा टिम थियो, त्यो टिम भर्जिनियाको छ, कहिले हारेको थिएन, अनि को आयो हराउने, अनि हेर्दाखेरि यो मान्छे नेपाली रहेछ भनेर उनीहरूले मलाई त्यसरी चिनाएको रहेछ कि। सो कस्तो हुन्छ भने चाहिँ उसले मलाई छोयो भने मलाई रिस उठ्छ, रिस उठेपछि मलाई कस्तो हान्नुपर्छ, तर रिसाएर गएर हुँदैन दाइ। अनि सो त्यसमा दिमाग चल्छ क्या मेरो चाहिँ, रिसाएर चाहिँ अब यसरी हान्नुपर्छ, यसरी रिसाए पनि कस्तो हुन्छ मुडे बल गइन्छ दाइ। अनि यो opponent is clever than you, अनि उसले अब मिलाएर अनि हजुरलाई अभियसली
उसले त गराउनै त्यही खोजिरहेको हुन्छ नि त होइन, यसलाई रिस उठाउनु पाएदेखि चाहिँ यसले उसको कुल लुज गर्छ होइन त, अनि त्यहाँदेखि कुट्नु पाइन्छ।
हजुर दाइ
त्यसो
रिसाउनु चाहिँ हुन्न, म चाहिँ त्यही भन्छु। Express your anger in positive way होइन, तर त्यो रिसले हुँदैन दाइ, कहिले सक्सेस हुँदैन रिसले फाइटमा चाहिँ।
ओके, एकदम शुभकामना छ सबैजनालाई। बिन त मैले केही सोधेँ, केही धेरै कुरा सोधिएन नि आज, धेरै गफ भएन हुन चाहिँ होइन, धेरै डिटेलमा गफ भएन, तर जे होस् अब हुँदै गरेको गेमहरूमा अब यसो च्यालेन्जेस, यसो त्यो फ्रस्ट्रेसन निकाल्ने ठाउँ बनाउन खोजेको मात्रै हो बिन्तालाई होइन।
होइन, हजुर, होइन,
लुक्स लाइक बिन्ता एकदमै बिजी बिजी जस्तो, अनि आफैले अलिकति प्रेसर लिएको जस्तो फिल भयो होइन गफ गर्दाखेरि।
हजुर,
अनि why not गफ गरौँ, आफ्नो एक्सपिरियन्सहरू सुनौँ
होइन। मार्च, नो मार्च, जनवरीदेखि त घरमै बसेको छैन दाइ, back to back, back to back.
जनवरीदेखि
यो विक अब हाम्रो next week second Everest open national championship छ नि त, त्यसको लागि त्यो छ। यो विकेन्ड भोलि पनि छ। म विकेन्डै बसेको छैन दाइ, घरमा बसेकै छैन।
है
अनि त्यो हुँदाखेरि अब म मात्रै नभएर मैले अब मेरो रेफ्रीको करियर, मेरो त्यो ड्रिम छ नि, त्यो दुइटै अहिले चाहिँ ब्याक टु ब्याक लगेको हुँदाखेरि।
सँगै लगेको छ। रेफ्रीको के हुँदैछ?
हजुर,
भर्खर रिन्यू भयो अस्ति अप्रिलमा, मैले के हो कि लास्ट इयर हो?
होइन, रेफ्री त म भइसक्यो, म रेफ्रीको नेसनलमा पुगेको छु होइन। अनि अब इन्टरनेसनलको लागि चाहिँ अहिले फोकस चाहिँ नेसनल मेरो बच्चाहरूको लागि छ, स्टुडेन्टको लागि छ। अनि इन्टरनेसनलको लागि I have to wait हुन्छ नि। बट गिभअप चाहिँ गरेको छुइनँ। ब्याक टु ब्याक मेरो स्टुडेन्ट नगएको ठाउँमा म रेफ्री गएकै छु। एभ्री स्याटरडे जनवरीदेखि नै कुदेको छु, रेस्ट चाहिँ छैन घरमा।
एउटा प्राइभेट कुरा, रेफ्रीलाई पे हुन्छ? टुर्नामेन्टले पे गर्छ?
पे कम्ती हुन्छ।
कम, मतलब गेम अनुसारको एउटा गेमको यति भनेर पे गर्छ।
हजुर, धेरै। हजुर हजुर हजुर
ओके, होइन, यहाँ अरू अरू फुटबलहरूको रेफ्री, सकरको रेफ्रीलाई पनि त्यसै गर्छ, मतलब एभ्री गेम अनुसारले पे गर्छ, अब कुन ग्रेडको भनेर हुन्छ।
हजुर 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 हजुर।
ओके, गेम अनुसार जतिवटा गेम खेला त्यो हिसाबले पाउँछ।
त्यो होइन नि, होल डेको हुन्छ, त्यही पनि रेफ्रीको कुन लेभल छ अनि डिसी हो त्यस्तो हुन्छ।
ओके।
अनि त्यही भएर आइआर इन्टरनेसनल रेफ्री हो, त्यसरी त्यो लेभल अनुसार चाहिँ पे गरेको हुन्छ।
ओके।
तर त्यो पैसा भन्दाखेरि पनि दाइ ड्रिम छ नि अब। ओके, अब हामीले कति ओलम्पिकहरू के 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 हेरेर हुन्छ नि, त्यहाँ रेफ्रीहरू देखिन्छ नि त सकरमा। ओके, पहिला त हामी अपर्च्युनिटी थिएन होइन, हाम्रो त ड्रिमै थिएन नि त।
थिएन नि, थिएन नि।
अब त ओके, हामी पनि त्यहाँ पुग्ने रहेछौँ, हामी पनि आइआर इन्टरनेसनल रेफ्री बन्न सक्ने रहेछौँ, इन्टरनेसनल प्लेयर रेफ्री मात्रै नभएर होइन, इन्टरनेसनल कोच हामी चाहिँ बन्न सक्छौँ।
है, सकिन्छ, सकिन्छ, डेफिनेटली सकिन्छ।
हजुरलाई हजुर
त्यो दिन टाढा पनि छैन फेरि, होइन?
हजुर दाइ, हजुर
जहाँसम्म मलाई लाग्छ टाढा पनि छैन, त्यो पुग्छ। हामीले पनि देख्न सक्छौँ बिन्तालाई नेसनल टेलिभिजनमा रेफ्री गरिरहेको देख्न पाउने, होइन? कति आनन्द हुन्थ्यो होला र त्यो एकदम।
हुन्छ नि
फेरि म अघि पनि भन्दै थिएँ नि, यो स्पोर्ट्समा चाहिँ सम्भावना छ।
छ दाइ, हजुर छ छ, हजुर हजुर।
म त्यो देख्छु, म त्यो देख्छु। के खुसी लाग्यो बिन्ता, मास्टर
सागर।
सागरसँग गफ गरेर एकदम खुसी लाग्यो, बाबुसँग। Thank you so much for your time. मैले केही किन यो चाहिँ किन नसोधेको होला जस्तो लाग्यो, केही छ दाइले यो चाहिँ किन सोधेको भए हुन्थ्यो भन्ने?
छैन दाइ।
प्लिज त्यस्तो छ भने फिल फ्री एकदमै।
हजुर हजुर, होइन,
मास्टर साहब केही छ मैले केही यस्तो यो गफ चाहिँ भएको भए मास्टरसँग त वान एन्ड वान पनि मजै हुन्थ्यो हुन चाहिँ, तर आज ग्रुपमा अब ठिक छ।
हजुर
Thank you so much, it was our pleasure to have you here, होइन?
Thank you दाई,
Thank you so much. खुसी लाग्यो मलाई त, एकदमै राम्रो लाग्यो आज।
हजुर
कस्तो लाग्यो पडकास्ट यहाँसम्मको, होइन?
हजुर।
Please let me know. न बाबु कस्तो लाग्यो?
Yeah, I like it. It's really nervous though.
हो,
बट नेक्स्ट टाइम उयो सजिलो हुन्छ।
नेक्स्ट टाइम चाहिँ अब हाम्रो बाबुहरूसँग मात्रै बस्छु नि म, फेरि मम्मीहरूको टिम अर्कै हुन्छ है। नेसनल गेम सकेर पछाडि फेरि गफ गर्नुपर्छ, त्यो एक्सपिरियन्स सुन्नुपर्छ कस्तो हुन्छ। बाबु पनि जाँदैछ नेसनल गेममा है, रेडी हो नि त नि, ऊ त बोर्न रेडी हो नि ऊ त झन् यसमा त।
हजुर हजुर हजुर, ऊ पनि सेलेक्ट भएको छ। हजुर
Okay, thank you so much, thank you so much
दाई,
हजुर हजुर
once again. अनि या पिजन फेदर स्टुडियो यहाँसम्म सुन्नुभयो, हाम्रो पडकास्ट यहाँसम्म सुन्नुभएको छ भने चाहिँ कस्तो लाग्यो भन्नु होला, र पिजन फेदर स्टुडियोलाई लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। Thank you so much once again.
thank you
हस्,
हस्, हुन्छ,
so much दाई।
thank you.
thank you.